दर्शकवृन्द, आज यो सूर्यगढी गाँउपालिका वडा नम्बर 4 अर्चले भन्ने ठाउँमा चाहिँ आज 7 गतेको अबिरल वर्षाको कारणले यस्तो अवस्थामा चाहिँ पहिरोले क्षति बनाएको छ र सम्पूर्ण जनप्रतिनिधि सङ्घ संस्थाहरूमा मेरो राजकुमार तर्फबाट अनुरोध गर्दछु।
1 बजेबाट यहाँ जागेर मेरो घरभित्र पनि पानी पसेर माथि कुलो सुलो पर्यो। लास्टमा अनि एकछिन सूर्य जस्तो मान्छे बालेर करायो, कमलको घर करायो।
र यहाँ पहिले सुरुमा चाहिँ यतापट्टि साइडबाट चाहिँ सानो पहिरो आएर चाहिँ टोयलेट र कुखुरालाई
यसै हेरेँ 2 बजे
लगेको थियो र पछि फेरि मान्छेहरू सबैजना उठेर आएर सामानहरू झिक्ने भन्ने क्रममा थियो।
यहीँ रोड यही थाहा छ म त भर्खर त उठेँ।
सामानहरू नझिक्नु है, अब पछि फेरि ऊ भएपछि फेरि पहिरो आउन सक्छ भनेर चाहिँ झिक्न नदिएको कारणले गर्दाखेरि मानवीय क्षति भएन। यो चाहिँ फेरि पछि आएर फेरि पछि हामी सबैजना यहाँ हुँदा हुँदै आएर हानेको पहिरोले कमलबहादुर तामाङ चाहिँ उहाँ चाहिँ अहिले वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ र सबैजना सङ्घ संस्थाहरूमा मेरो यो अनुरोध गर्दै म राजकुमार तर्फबाट सबैजनालाई नमस्कार गर्दैछु र सबैजनाले चाहिँ यो अर्चले भयो सूर्यगढी 4 अर्चले भन्ने ठाउँमा चाहिँ सबैजना उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यहाँबाट आएँ, आएर उयो घरमा उयो माथिल्लोको घरमा आयो, त्यो त डरै गऱ्यो फेरि।
दर्शकवृन्द, आज यो सूर्यगढी नुवाकोट जिल्लाको सूर्यगढी गाँउपालिका वडा नम्बर 4 अर्चले भन्ने ठाउँमा चाहिँ यो हाम्रो आज राति
म त दौडेर गएको त चप्पल फुकेर म फ्यात्तै पछाडि ए पछाडि हेर्दा छैन घर।
7 गतिको राति अबिरल वर्षाको कारणले गर्दाखेरि चाहिँ तपाईँको यो पहिरोले चाहिँ हाम्रो यो सूर्यबहादुर तामाङको छोराको घर पसल भएको घर कमल बहादुर तामाङको घर चाहिँ यो पहिरोले यस्तो अवस्थामा पुर्याएको छ।
यो दोस्रो पालि आउँदाखेरि लग्यो खत्तम पार्ने।
सम्पूर्ण दर्शकवृन्द, महानुभावहरू, जनप्रतिनिधि सङ्घ संस्थाहरू सबैजनाकोले चाहिँ यसलाई केन्द्रित राखेर सहयोग गरिदिनको लागि म अपिल गर्दछु। र सम्पूर्ण दर्शकवृन्द महानुभावहरूमा मेरो अनुरोध के छ भने उहाँ कमलबहादुर तामाङ चाहिँ वैदेशिक रोजगारको सिलसिलामा दुबईमा हुनुहुन्छ र यहाँ चाहिँ मानवीय क्षति चाहिँ हुनु पाएको छैन र हुन्थ्यो पनि होला। र हामी लगायत सम्पूर्णले यहाँ केही पनि झिक्न नजाऊ भनेको कारणले गर्दाखेरि पछि आएको थप पहिरोले गर्दाखेरि फेरि पछि यो हानेको हो। र सम्पूर्ण जनप्रतिनिधि र सङ्घ संस्थाहरूले चाहिँ यो ठाउँ अर्चले सूर्यगढी 4 अर्चलेमा चाहिँ यो उपस्थितिको लागि म सबैजनालाई म जानकारी गराउँदैछु है त। सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक अपिल गर्दछु।